नमस्कार। पाल्पा सिमेन्टको आइपिओ पुस 25 गतेबाट निष्कासन हुँदैछ। यो वैदेशिक रोजगार कोटा तथा पश्चिम नवलपरासीवासीहरूको लागि। कम्पनीको फन्डामेन्टल एनालिसिस गर्नेछु अनि कति किता भर्ने, पर्ने सम्भावना कति छ, सेकेन्डरी मार्केटमा यसको मूल्य कतिसम्म पुग्ला, यी सबै विषयमा यो आइपिओको एनालिसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा आइपिओ इस्युबारे नै संक्षिप्त जानकारी लिउँ। पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडले पुस 25 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। कम्पनीले उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। 5,62,500 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरिरहेका नेपालीहरूका लागि निष्कासन गर्न लागेको हो। यो आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 1 लाख कितासम्म यहाँले आवेदन दिन सक्नुहुन्छ। उद्योग प्रभावित क्षेत्रका बासिन्दाका लागि निष्कासन बन्द छिटोमा माघ 9 गते हुनेछ भने ढिलोमा चाहिँ माघ 25 गते हुनेछ। त्यस्तै वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि निष्कासन बन्द छिटोमा पुस 30 गते र ढिलोमा चाहिँ माघ 9 गतेसम्म हुनेछ। यो ढिलोमा भनेको चाहिँ त्यो अघिल्लो डेटसम्म यदि सब्सक्राइब भएन भने त्यो डेटसम्म लम्बिन्छ। यो आइपिओ इस्यु उद्योग प्रभावित क्षेत्र भन्नाले नवलपरासी पश्चिम साबिकको नवलपरासी जिल्ला र खानी क्षेत्रको रहेको पाल्पा जिल्लाका स्थानीय बासिन्दाहरूका लागि सो सेयर निष्कासन गर्न लागेको हो। 18,75,000 किता साधारण सेयर उद्योग प्रभावित क्षेत्रका लागि छुट्याएको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। स्थानीय बासिन्दाले नबिल ब्याङ्कको तानसेन, बर्दघाट, बुलिबटार, गैँडाकोट शाखा कार्यालय, प्रभु ब्याङ्कको पाल्पा, बर्दघाट, परासी र बेलातारी शाखा तथा सिद्धार्थ ब्याङ्कको पाल्पा, बर्दघाट र परासी शाखाबाट आवेदन दिन सक्नुहुन्छ। अब कम्पनीको आधारभूत कुराहरू हेर्नतिर लागौँ है त। कम्पनीको आधारभूत कुरा हेर्ने हो भने अहिलेको यसको नेटवर्थ यो पुनर्मूल्याङ्कन कोष बाहेक 119, प्रति सेयर नेटवर्थ 135 रहेको छ र त्यो पुनर्मूल्याङ्कन कोष बाहेक चाहिँ 119 हुन आउँछ। प्रति सेयर आम्दानी 3.25 अहिले यसको रहेको छ। कम्पनी अहिले मुनाफामै रहेको कुरा चाहिँ यो यसको नेटवर्थ र इपिएस हेर्दाखेरि चाहिँ देखिन्छ भने आर्थिक वर्ष 84-85 भित्रमा यसले इपिएस 8 पुर्याउने र नेटवर्थ चाहिँ 139 पुर्याउने चाहिँ लक्ष्य राखेको देख्न सक्छौँ। पाल्पा सिमेन्ट इन्डस्ट्रिज यसले एउटा सिमेन्ट उत्पादन गर्ने कम्पनी रहेको छ। यसको इन्टरनल रेट अफ रिटर्न 13.78, साधारण लगानी फिर्ता हुने अवधि 6 वर्ष 8 महिना, डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 9 वर्ष 12 महिना चाहिँ रहेको छ। यसको एनपिभी नेट प्रेजेन्ट भ्यालु यसको 1200 करोड रहेको छ। अब यो कम्पनीको बेसिक इन्फर्मेसन हेर्ने हो भने चाहिँ कम्पनी ठिकै छ। यतिको कम्पनी भनेको आइपिओमा अब हामीले विभिन्न नेगेटिभ नेटवर्क भएको, घाटामा गएको त अब तछाड मछाड गरेर भरिरहेको हुन्छ भने यतिको कम्पनीमा अब फन्डामेन्टल हेर्दा अब भोलि रिपोर्ट कस्तो आउला, के आउला, यसमा अलिकति अब एक्जाजरेटेड पनि हुन्छ होइन। यही यसको जुन भ्यालु कायम गर्न चाहिँ अलिकति त्यसमा चाहिँ अलिकति शङ्का नै हुन्छ। आइपिओ प्रोस्पेक्टस यतिको भनेको चाहिँ अब छ्या भन्न लागेको होइन, यतिसम्म भन्न मिलो है। कम्पनीको अब कति किता भर्ने भन्ने कुरामा त अब 10 किता भर्दा इनफै हुने खालको छ, 10 किताभन्दा बढी भर्न परेन होइन। पर्ने सम्भावना त्यही 10 किता नै पर्ने हो, किनभने वैदेशिक रोजगार कोटामा लगभग 75,000ले भरे भनेर अनुमान गर्ने हो भने पनि त्यही 56,250लाई पर्ने हो है 10 किता। भनेपछि करिब जस टोटल भरेको मध्ये करिब 75%लाई चाहिँ यो 10 किता पर्ने चान्सेस चाहिँ छ।
है। कम्पनीको अब कतिसम्म पुग्ला भनेर चाहिँ धेरै साथीहरूले चाहिँ अब चासो राख्नुहुन्छ है। कतिसम्म पुग्ला भन्ने कुरा चाहिँ पहिला त्यो कतिसम्म पुग्ला भन्ने कुरालाई इम्प्याक्ट पार्ने कुराकै आधारमा गफ गरौँ। पहिला सुरुमा चाहिँ यो क्यापिटल स्ट्रक्चर जति पेडअप कम भयो त्यति चाहिँ सेकेन्डरी मार्केटमा उछाल आउने सम्भावना हुन्छ, किनकि सप्लाई कम हुन्छ नि त। अब यो चाहिँ खास अब लो क्यापमा चाहिँ पर्दैन होइन। 3 अर्ब 75 करोडको यसको पेडअप क्यापिटल रहेको छ। शिवम सर्वोत्तम जिसिआइएल पछिको चाहिँ यो हाई क्याप कम्पनीमा पर्छ है। तसर्थ अहिले जति जिसिआइएलको पर्फर्मेन्स देखिरहनु भएको छ लगभग त्यसको हाराहारीको पर्फर्मेन्स यसको हुनसक्छ। अब आइपिओ हाइप अर्को एउटा अहिलेलाई सेकेन्डरी मार्केटमा प्राइसमा इम्प्याक्ट पार्ने तत्त्व हो। जस्तो अहिले तपाईँले नेप्सेमा हेर्नुहुन्छ भने सबै top gainer weekly monthly time फ्रेममा पनि तपाईँको चाहिँ आइपिओवाला कम्पनी नै तपाईँको टप गेनरमा परिरहेछन् होइन। त्यो भनेको चाहिँ अब नेप्सेले प्राय पुरानालाई भन्दा नयाँ कम्पनीलाई चाहिँ ज्यादा प्रायोरिटी दिइरहेको हुन्छ। त्यसमा पनि हाइड्रो, सिमेन्ट फ्याक्ट्रीहरू अनि यो अब ब्याङ्क तथा वित्तीय संस्थाभन्दा अरूकै ज्यादा बाहुल्यता हुन्छ होइन। किनभने त्यहाँ प्रमोटर सबै लक हुने। हुन त अब ब्याङ्क तथा वित्तीय संस्थाको त अहिले अब एउटा त्यही साल्पाको आयो होइन, अब अरू त त्यो लघुवित्त एकाध आउँछ, तिनीहरूको यसै पनि प्रमोटर लक, उसै पनि तिनीहरूको छुट्टै टिकरमा कारोबार हुन्छ। आइपिओ हाइपमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि प्रमोटर सबै लक हुने, ट्रेडिङमा एकदमै थोरै किता आउने, अनि त्यसपछि अनि नयाँ कम्पनी बढ्छ भन्ने एउटा न्यारेटिभ नै स्थापना भइसक्यो नेप्सेमा। त्यसले गर्दाखेरि पनि अलिकति केही जति जान पर्ने हो यसको फन्डामेन्टल क्यापिटल स्ट्रक्चर अनुसार त्योभन्दा एक दुई सर्किट चाहिँ बढी नै जाने, त्योभन्दा अलिकति डिजर्भिङ प्राइसलाई यसले तोड्ने किसिमको चाहिँ मैले देखाएको छु है। अर्को अब ग्रोथ स्टकको हिसाबले पनि हुन्छ। हेर्नु, नयाँ कम्पनीको तपाईँ पिई हेर्नुहुन्छ, नयाँ कम्पनीको नेटवर्थहरू हेर्नुहुन्छ भने त्यो सामान्य नै हुन्छ। तर नयाँ कम्पनी भन्या के, आइपिओबाट यिनीहरूले पैसा उठायो भन्या के, यसलाई चाहिँ ग्रोथ स्टक पर्सपेक्टिभबाट हेरिनुपर्छ क्या। जस्तो जति यसले कम्पनीबाट अहिले आइपिओबाट पैसा उठाउँदैछ त्यो त कम्पनीको बिजनेस गर्नको लागि हो नि त। यो उठाएको पैसाको रिजल्ट त केही वर्षपछि त आउँछ नि त। अनि अहिलेकै तपाईँको इपिएस पनि तपाईँको बढ्ने, अहिलेकै नेटवर्थ पनि बढ्ने, अहिलेकै पिई पनि तपाईँको बढी देखिए तापनि भोलि पर्सि यही फन्डामेन्टलमा पिई कम हुने टाइपको चाहिँ तपाईँको आशले चाहिँ त्यो ग्रोथ स्टकको हिसाबले लगानीकर्ताले लगानी गरिरहेका हुन्छन् होइन। अब अरू कुरा त यो पाल्पाको मात्रै कुरा होइन, सिमेन्ट फ्याक्ट्री भनेको नेपालको मागलाई धानेको सेक्टर हो र अब पोलिसी लेभलमा अलिकति सपोर्ट पायो भने इभन इन्डियामा पनि बजार विस्तारको मौका भएको एउटा फिल्ड भनेको चाहिँ यो सिमेन्ट फ्याक्ट्री हो क्या। अनि नेपाल एउटा डेभलपिङ नेसन हो, यहाँहरूलाई थाहा छ होइन, विकास धेरै गर्न बाँकी छ, यहाँका बाटाघाटा धेरै बनाउन बाँकी छ, यहाँको धेरै गाउँहरू सहरीकरण जान बाँकी छ भनेपछि सिमेन्ट फ्याक्ट्री भनेको ग्रोथ स्टककै हिसाबले चाहिँ अझै धेरै वर्ष हेरिन्छ के होइन। अर्को भ्यालु इन्भेस्टिङ पर्सपेक्टिभ पनि छ, त्यो हिसाबले अब अहिले तत्काललाई पनि सन्तोषै छ होइन। अब नेटवर्थ 119 छ भनेपछि आइपिओ पर्नासाथ तपाईँलाई 19 रुपियाँ त यत्तिकै फाइदा भयो भनेपछि मेरो विचारमा यो आइपिओ पर्नेलाई नराम्रो हुँदैन, राम्रै हुन्छ है। भ्यालु इन्भेस्टिङको हिसाबले पनि त्यस्तो नराम्रै चाहिँ छैन। हस् त सबैलाई अब जनरल पब्लिकमा पनि यो खुल्छ, त्यसको पनि म जानकारीमूलक भिडियो लिएर उपस्थित हुनेछु। अहिलेको लागि चाहिँ यति नै, धन्यवाद।